नमस्कार, कोरोना कहर एभिन्यूज पहलको यो विशेष सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। हामीले निरन्तर रूपमा कोरोना कहर एभिन्यूज पहल तपाईका लागि प्रस्तुत गर्दै आइरहेका छौँ। खास गरी सरकारले पछिल्लो पटक अर्थात् तेस्रो पल्ट लकडाउनको अवधि थपेको छ। चैत्र 11 गतेबाट आरम्भ भएको यो श्रृङ्खला तत्कालका लागि वैशाख 15 गतेसम्म पुगेको छ। छिमेकी मुलुक भारतमा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले जनताको नाममा सम्बोधन गर्दै लकडाउनको अवधि पुनः थपिसके पछाडि नेपालसँग अर्को विकल्प पनि थिएन, किनभने खुला सीमा, भौगोलिक सीमा र विविध प्रकारका जो सम्बन्धहरू भारतसँगका आयामहरू छन् त्यस कारणले पनि नेपालले लकडाउनको अवधि थप्नै पर्ने थियो। तर यो पटक लामो समयावधिका लागि थप गरिएको छ, किनभने विगतमा चैत्र 11 गतेबाट आरम्भ गर्दै त्यसलाई चैत्र 25 गतेसम्म पुर्याइयो। 18 गतेबाट एक हप्ता थपेर 25 गतेबाट वैशाख 3 गतेसम्मका लागि पुर्याइयो। तर वैशाख 3 गतेबाट 12 दिन थपेर वैशाख 15 गतेसम्म पुर्याइएको छ। तर यो बीचको गति हेर्ने हो भने सङ्क्रमितहरूको जसरी परीक्षणको क्रम बढेर गएको छ, सङ्क्रमितहरू देखिने क्रम पनि बढेर गएको छ। धेरै लामो समयसम्म 9 जना सङ्क्रमितहरू देखिएका थिए, त्यसमध्ये एकजना उपचारबाट फर्किसके पछाडि 8 जना सङ्क्रमितहरू पाइएको विषय सार्वजनिक भइरहेको थियो। त्यसमा कैलाली, बागलुङ र काठमाडौँ अलि बढी केन्द्रित सङ्क्रमितहरूको विषय बाहिर आइरहेको थियो। तर पछिल्लो पटक प्रदेश नम्बर 2 को रौतहट जिल्ला, त्यसैगरी वीरगञ्ज लगायतका क्षेत्रमा पनि सङ्क्रमितहरू फेला परेको विषयसँगै काठमाडौँको सन सिटी जुन एउटा अपार्टमेन्ट हो त्यहाँ बस्ने नागरिकहरूमा पनि कोरोना सङ्क्रमण पुष्टि भएको विषय बाहिर आएको छ। यसैगरी धादिङमा पनि एकजनालाई सङ्क्रमण पुष्टि भएको विषय बाहिर आउँदै गर्दा एउटा विषयमा चाहिँ आम दर्शक या कसैले पनि के भ्रममा पर्नु हुँदैन भने ऱ्यापिड टेस्ट मेसिनले टेस्ट गर्दाखेरिमा यदि कोरोना पोजिटिभ आयो भने त्यो पोजिटिभ नै हुन्छ भन्ने छैन। त्यसको अन्तिम टेस्ट गरिसके पछाडि मात्रै टेस्ट पोजिटिभ या नेगेटिभ त्यो चाहिँ साँच्चै कोरोना कोभिड-19 सङ्क्रमित हो कि होइन भन्ने चाहिँ अन्तिम टुङ्गो लाग्छ। विश्वव्यापी अभ्यासका हिसाबले हेर्ने हो भने पनि तत्कालका लागि ठुलो सङ्ख्यामा परीक्षण गर्न पर्यो भने यही प्रकारको ऱ्यापिड टेस्टको प्रयोग हुन्छ भने यसलाई अन्तिम गर्नका लागि एउटा विधि विज्ञान प्रयोगशालाबाट मात्रै यसको अन्तिम टुङ्गो लगाउने काम गरिन्छ। आज जे प्रकारको अवस्था, जे प्रकारको समस्या विश्वभर देखिएको छ, नेपालमा पनि समस्याको घनत्व बढेर गएको छ। हिजोसम्म नेपालमा दोस्रो चरणमा खासै प्रवेश गरेको छैन होला भन्दै गरेको कोभिड-19 अन्ततः हामी कैलालीबाट दोस्रो चरणमा प्रवेश गरेका थियौँ भने अहिले काठमाडौँ लगायतका क्षेत्रमा जसरी सङ्क्रमितहरू देखिएको छ, कतिपय विज्ञहरूले के भनेका छन् भने नेपालमा हामीले परीक्षणको गतिलाई, परीक्षणको तहलाई बढाएर लैजान जरुरी छ। त्यस कारणले परीक्षण बढ्दै जाँदाखेरिमा हामीले कुन कुन ठाउँहरूलाई लक गर्नुपर्नेछ, अझ बढी कुन कुन ठाउँहरूलाई हामीले चाहिँ अझै बढी सिल गरेर जानुपर्नेछ, ती विषयहरू पनि पत्ता लाग्नेछ भनिएको छ। वास्तवमै एकातर्फ कोभिड-19 परीक्षणको विषयलाई गतिशील बनाएर लैजानुपर्ने आवश्यकता देखिएको छ। सरकारले आफ्नो क्षमता, सरकारले आफूसँग भएको संयन्त्रलाई सम्पूर्ण रूपमा परिचालित गर्नुपर्ने अवस्था देखिएको छ भने दोस्रो अर्थतन्त्रलाई जीवित गराइराख्नुपर्ने अर्को आवश्यकता छ। आम जनताको जीवनलाई धान्दै बिहान बेलुकाका खानाका लागि दिउँसो काम गर्ने जुन जनशक्ति छ नेपालमा, त्यो जनशक्तिलाई बचाउनेदेखि लिएर विदेशमा रहेका नागरिकहरू जसले अब ठुलो मात्रामा नेपालको विप्रेषण पठाउन सक्ने छैनन्, उनीहरूलाई नेपालमै आएको अवस्थामा के प्रकारको रोजगारी दिने भन्ने प्रश्न पनि छ। किनभने रोजगारी नपाएकै कारण 70 लाखको हाराहारीमा नेपाली विदेशमा कामका लागि या अध्ययनका लागि गएका थिए। अब उनीहरूलाई कसरी व्यवस्थापन गर्ने? अब ठुला आयोजनाहरू समयमै सकिने अवस्था रहने छैन। विदेशी दाताहरूले अब ऋण या अनुदान दिन सक्ने अवस्था रहने छैन। अर्थतन्त्रको विश्व ब्याङ्कको आजसम्मको प्रक्षेपण हेर्ने हो भने हाम्रो आर्थिक वृद्धि 1.5 देखि 2.8% सम्म सीमित रहने भनिएको छ। त्यो पनि यो लकडाउन या यो प्रकारको चाहिँ स्थिति धेरै लामो समय लम्बिएन भन्ने अर्थमा विश्व ब्याङ्कले प्रक्षेपण गरेको हो। अब हामीले के प्रकारका बाटोहरू, योजनाको बाटो, राहतको बाटो, अर्थतन्त्रको बाटो, जनजीवनको बाटो या सरकारले लिनुपर्ने उपायको बाटो के के हुन सक्छ भनेर आज हामीले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेललाई कोरोना कहर एभिन्यूज पहलको यो कुराकानीमा आमन्त्रण गरेका छौँ। गोविन्द सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, शुभ प्रभात।
कस्तो हुनुहुन्छ? अब दिन कसरी बित्या छ भन्नु परेन, तथापि व्यस्तता कसरी समायोजन गर्नु भएको छ यति त सोध्नुपर्छ सर।
हजुर, अब घरमा पढाइ लेखाइ गर्ने, फोन गर्ने, अब यस्तै तपाईँ मिडियाका साथीहरूसित कुराकानी, समाचार हेर्ने, हजुर, अनि केही गर्ने त्यस्तो गरिरहेको।
तर जति धेरै कतिपय साथीहरूसँग, कतिपय विज्ञहरूसँग, कतिपय अग्रजहरू विशेषज्ञहरूसँग कुरा गर्दा चाहिँ उहाँहरू चाहिँ यो लकडाउनकै कारणले दारी कपाल फुलेर दारी पनि लामो बनाएर बसिरहेको देखिन्थ्यो। सर सफा चट हुनुहुन्छ नि।
म त दिनु अब दारी फाल्ने, किनभने अब त्यो झन् अहिले त फुर्सदै फुर्सद बेलामा त्यो दारी अब कसैको रहर होला, तर मेरो त्यस्तो रहर चाहिँ लागेन।
जस्तै अध्ययनको विषय चाहिँ यति बेला यो चाहिँ चिज पढ्न पाएको थिइनँ, यो चाहिँ विषय मैले अध्ययन गर्न भ्याएको थिइनँ, किनभने तपाईँ राजनीतिमा पनि व्यस्त हुनुहुन्थ्यो, आफैमा विज्ञ पनि हो, विभिन्न ठाउँमा व्यस्त हुनुहुन्थ्यो, यो पढ्न भ्याएको थिइनँ, यो लेख्न भ्याएको थिइनँ, अहिले समय मिल्यो भन्ने त्यस्तो केही व्यवस्थापन गरियो सर?
अहिले पहिलाभन्दा अलि धेरै पढिएको छ, विभिन्न किताबहरू जुन किनेर ल्याइन्थ्यो, कसैको चाहिँ अब थोरै अब प्रिफेस पढिन्थ्यो, कसैको पहिलो च्याप्टर पढिन्थ्यो, तर अहिले चाहिँ अलिकति धेरै यता आफूले पढ्न नपाएका चिजहरू सबै त कहाँ पढ्न भ्याइन्छ, तर केही चाहिँ पढिएको छ, केही लेखिएको पनि छ। हजुर, अब जे होस् अलिकति फुर्सदिलो समयलाई आफूले सकेसम्म सदुपयोग गर्ने प्रयास गरिरहेको छ। तर त्यसमा पनि परिवारसित बस्ने, अब समाचार सुन्ने, रामायण महाभारतका युट्युबमा हेर्ने, यो सबै काम चाहिँ गरेको।
जस्तै यी साथी चाहिँ या यी व्यक्तिहरूसँग कुराकानी गर्न भ्याइएको थिएन व्यस्तताका कारण, अहिले समय छ यिनीहरूसँग कुराकानी गरेँ, यो चाहिँ बडो गजब भयो भन्ने त्यस्तो केही छ?
त्यस्तो अब हुन त गजब त के भन्ने, अब देश सङ्कटमा गएको छ, अब थुप्रै देशवासीहरू अब त्रासमा छन्। अब हुन त कसैको अहिलेसम्म मृत्यु भएको छैन, तर यो अहिलेको यो 21औं शताब्दी सूचना प्रविधिले गर्दा मान्छेहरू त्रासमा बाँचिरहेको बेलामा हामीले केही साथीहरूलाई अब ठाउँमा परेका सम्पर्क गर्ने, जिल्लातिर बाहिर राहतहरू परेकोलाई, केहीलाई साह्रै नै अप्ठ्यारो परेकोलाई राहत बाँड्ने काम गरियो। पहिलेभन्दा अलि समय चाहिँ पाइएको, तर यसमा खुसी हुनुपर्ने अवस्था
होइन, मैले प्रयोग गरेको शब्द गजब चाहिँ यस अर्थमा मात्रै थियो कि यो मान्छेसँग चाहिँ यति लामो समयपछि यो लकडाउनका कारण कुरा हुन पायो भन्ने अर्थमा मात्रै मैले गजब भनेको।
अलिकति तपाईँहरूको पनि व्याख्या आएको छ।
फेरि यो खुसीको कुरा अहिले हर्षको समय छ भन्न खोज्या होइन, किनभने केही मानिसहरू बिरामी हुनुभएको छ, सङ्क्रमित हुनुभएको छ।
हजुर, होइन, भएको छ, मान्छेहरूले सृजनशील काममा प्रयोग गर्ने मौका चाहिँ पाएका छन्। हजुर, हामीले पनि पाएका छौँ।
ठ्याक्कै विषयमा जान्छु सर, तपाईँसँग आज कुराकानी गर्न खोजेको तीन चारवटा विषय छ। अर्थतन्त्रको विषय छँदैछ, तपाईँ योजना आयोगको उपाध्यक्ष भएर काम गरेका कारणले हाम्रा योजनाको पाटोको विषय छ। राजनीति गर्नुभयो, चुनावमा पनि उठ्नुभयो प्युठानबाट, होइन, अहिले नै राजनीति गरिरहनु भएको छ, जनताको जनजीविकाको प्रश्नको विषय छ। त्यसै गरेर हामीले यो लकडाउनलाई कसो गर्ने भन्ने प्रश्न छ। म सिधा सिधी जान्छु। सरकारलाई चाहिँ तपाईँकै आलेख म पढ्दै थिएँ, तपाईँकै भनाइ पढ्दै थिएँ म, अर्थतन्त्र जसरी सरकारले यो 2 वर्षको अवधिमा जिउँदो र जाग्दो राख्न सकेका थिएन, कोभिडले उसको मुख छोप्नका लागि काहीँ न काहीँ सजिलो बनाइदियो, तपाईँको आरोप पुष्टि हुन्छ?
हो, अहिले म दुई दुईवटा कुरा, एउटा त 2 वर्षमा हामीले 24 महिनामा सरकारका जुन गतिविधि कामहरू देख्यौँ, बजेट पनि गत साल पनि उहाँहरूले रिभाइज गर्नुभएको थियो, संशोधन गर्नुभएको थियो, यो पटक पनि संशोधन गर्नुभएको थियो। कोभिड-19 आउनुभन्दा अगाडि नै हाम्रो राजस्वको लक्ष्यहरू पुरा भएका थिएनन्, वैदेशिक अनुदान घटेको थियो, रोजगारीका अवसरहरू सिर्जना भएका थिएनन्। त्यसकारणले यो सबै अर्थतन्त्रको जग राम्रो चाहिँ भएको थिएन। जुन हिसाबले हामीले 2/3 बलियो सरकार आएर सुधारहरू ल्याएर निजी क्षेत्रलाई चाहिँ उत्साहित बनाएर सरकारी संरचनाहरू परिचालन गरेर भनेका थियौँ, त्यो भएको थिएन। 18% मात्रै पुँजीगत खर्च भएको थियो। त्यस कारणले त्यस्तो एउटा कमजोर अवस्थामा भएको अर्थतन्त्रलाई फेरि यो रोग लाग्यो, कोरोना भाइरस लाग्यो भनौँ। अब भनेपछि सरकारले बहाना चाहिँ उहाँहरूको अब प्रचार गर्ने शैली जो छ त्यसमा चाहिँ बहाना के भयो भने कोभिड नआएको भए हामी रेल पनि ल्याउँथ्यौँ, पानी जहाज पनि ल्याउँथ्यौँ, अब के के गर्थ्यौँ भन्ने कुरा जुन एक प्रकारले प्रचार गर्न सजिलो एउटा
तर तपाईँ त्यसो भन्नुभएको छ, अर्थमन्त्री चाहिँ अहिलेसम्म पनि तपाईँ टसको मस हुनुभएको छैन, पछिल्लो पटक उहाँको यो विषयसँग केन्द्रित भएर अभिव्यक्ति आएको छैन, नत्र भने अन्तिम पटक उहाँले बोलेको विषय सम्झिने हो भने हामी फागुन मसान्तसम्म एकदमै राम्रो अवस्थामा थियौँ, हाम्रो अर्थतन्त्रलाई खासै कुनै असर परेको छैन, उहाँले भनेको शब्द त यो हो।
होइन। अब अर्थमन्त्रीले अब आफ्नो तर्फबाट के कसरी भन्नुभयो म त्यो व्यक्तिगत कुरामा जान्न। म सरकारको समग्र रूपमा हेर्दाखेरि सरकारले सरकारको 2 वर्ष यो स्टेबल गभर्मेन्ट, अपोजिसनले पनि सहयोग गरेको, नाकाबन्दी नभएको, कतै हिंसा नभएको, कुनै बाहिरी टेन्सन पनि नभएको अवस्थामा जुन सरकारले जुन सक्षमता देखाउनु पर्ने हो, जुन सृजनशीलता देखाउनु पर्ने हो र मुख्य कुरा अहिले देशको आवश्यकता भनेको लगानी र लगानी बढाउने र रोजगारीका अवसरहरू सिर्जना गर्ने थियो, त्यो काममा चाहिँ सरकार चुकेको देखिन्छ। त्यस कारणले यसमा तथ्याङ्कहरू धेरै छन्। हामीले हेऱ्यौँ, हामीले 48 सालदेखि 50 सालसम्मको सरकारको काम र अहिले 2 वर्षको सरकारको काम तुलना गरेर पनि मैले पनि केही तथ्याङ्कहरू प्रस्तुत गरेँ। त्यस कारणले सरकारको देशको अर्थतन्त्रको जग चाहिँ कमजोर भएको थियो, त्यसमा फेरि पनि कोरोना लाग्यो। अब हामीले हेर्ने, सरकारलाई गाली गर्नुभन्दा पनि अब अहिले चाहिँ सरकार कसरी जानुपर्छ, आगामी दिनमा कसरी जानुपर्छ भनेर मेरो आफ्नो व्यक्तिगत विचारमा तीनवटा यसको फेजेस भनौँ, तीनवटा क्षण चाहिँ मैले सरकारलाई सुझाव दिन चाहन्छु। पहिलो अहिलेको भनेको रोकथाम र आपूर्तिको व्यवस्था पहिलो चाहिँ अहिले गर्नुपर्ने भनेको। जस्तै अहिले चाहिँ रोकथाम, पहिला मान्छेलाई त्रास छ, सङ्क्रमण छ, छिमेकमा भाइरस भेटियो कहाँ भेटियो भनेर व्यापक जुन त्रासमा मान्छे छ, त्यसले पहिला चाहिँ स्वास्थ्य मन्त्रीज्यूको नेतृत्वमा अब इपिडियोलोजी, जनस्वास्थ्य विज्ञ, यो अब सरुवा रोग विज्ञहरू, अन्य विज्ञहरूलाई राखेर र सेना सुरक्षा निकायहरूलाई उहाँहरूले यो रोगको सङ्क्रमण हुनबाट बच्ने अपनाउनु पर्यो। अब त्यहाँ पिपिपी आएको छैनन्, टेस्टिङ किट छैन, भेन्टिलेटर छैन, अस्पतालहरूको बेहाल छ, निजी अस्पतालमा पनि राम्रै क्षमता छ, तिनीहरूलाई परिचालन गर्न सकेको छैन। त्यसकारणले यी सबै विज्ञहरूको टिम राखेर आज करिब करिब अब 3.5 हप्ता भयो लकडाउन भएको, अब चीनमा भाइरस लागेको समाचार आएका पनि धेरै भए, तर अहिलेसम्म सरकारको विशेष गरी स्वास्थ्य मन्त्रीजी यसमा नेतृत्व लिएर रोकथाम, रोग लागेको उपचार र हाम्रो स्वास्थ्य क्षेत्रको संरचनामा आवश्यक सामग्री, औषधिहरू र यो क्षेत्रलाई निजी क्षेत्र समेतलाई परिचालन गरेर स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने काम स्वास्थ्य मन्त्रीले गर्नुपर्छ। पहिला त्यो, त्यसमा WHO लगायत विभिन्न जुन निकायहरूले यो सङ्क्रमणबाट जोगिने उपायहरू भनेका छन्, त्यो उपायहरू जनता समक्ष लाने काम चाहिँ एउटा स्वास्थ्य क्षेत्रको पहिला चाहिँ रोग सङ्क्रमण नबढ्नको लागि काम गर्ने, लकडाउन गरेर मन्त्री क्वार्टरमा बसेर चाहिँ रोग सङ्क्रमण भएन भन्ने चाहिँ त्यस्तोमा सन्तुष्टि मानेर बस्ने, यसमा प्रोएक्टिभ हुनु पर्यो।
सर तपाईँले तीनवटा विषय चाहिँ बेसी ध्यान दिनुपर्छ भन्नुभएको छ, तथापि पहिलो विषयमा अलि
आलोचनाहरू भइरहेका छन्, इमान्दार यो स्वास्थ्यको भने अब दोस्रो कुरा, यसभित्रको अर्को कुरा आपूर्ति
सर स्वास्थ्यमा अलिकति थप कुरा गरौँ न गोविन्द सर। जस्तै अहिले जुन प्रकारको स्थिति देखिया छ, तपाईँ हामी चाहिँ कम्तीमा पनि विश्वमा कसरी कोभिड फैलिरहेछ या चीनमा तपाईँले जुन 2019 को अन्तिम दिनमा सुरुवात भएको कोभिड आज झन्डै 104 दिनमा कुन अवस्थामा पुगेको छ भन्ने स्थिति तपाईँ हामी मूल्याङ्कन र त्यसको विस्तारको स्थितिलाई हेर्न सक्ने, त्यो कुन रेसियोमा गइरहेछ, अनुपातमा गइरहेछ, त्यसलाई अनुमान गर्न सक्ने। तथापि तपाईँ र म दुवैजना स्वास्थ्यको मान्छे होइन, त्यहाँनिर उभिएर भन्दा पनि हाम्रो सरकारले ठ्याक्कै अहिले हामीले एकदम ठुलो मात्रामा चाहिँ परीक्षण गरिरहेछौँ नि भनेको छ, यसले पुग्यो त?
होइन। अब मैले भनेको त्यही भएर सरकारले स्वास्थ्य मन्त्रीले नेतृत्व लिएर यो परीक्षण गर्ने, अब जस्तै अहिले एउटा के गर्नु छ, जति पनि मान्छे ज्वरो आउँदा बित्तिकै कोरोना भाइरस लाग्यो अथवा ज्वरो आएर मलाई कोरोना भाइरस भयो भने मलाई समाजले के के भन्छ भनेर जचाउनै नजाने किसिमको एउटा त्रास जुन भएको छ। अब विश्वको महाशक्ति राष्ट्र ट्रम्प पनि कहिले दिनको दुईचोटि प्रत्येक दिन जति मिडियामा आएर मान्छेहरूलाई सूचना दिनुहुन्छ। भारतको मोदी पनि आउनु भएको छ, बेलायतको जोन्सनले आफू नभए पनि आफै बिरामी परे पनि आफ्नो डेपुटीलाई चाहिँ भन्नुभएको छ। तर हामीले एकजना ब्युरोक्राट्सलाई अथवा एकजना डक्टरलाई खटाएर कुरा भन्न लगाइरहेछौँ। यसमा राजनीतिक नेतृत्व तर विज्ञहरूको, स्वास्थ्य क्षेत्रका विज्ञहरूको सल्लाह लिएर प्रत्येक दिन कम्तीमा पनि मिडियामा चाहिँ जनतालाई चाहिँ ढाडस दिने, हामी यसो गर्दैछौँ उसो गर्दैछौँ, तपाईँहरू नआत्तिनुहोस् भन्ने किसिमको जुन एउटा सन्देश दिनुपर्ने हो, त्यसको साथसाथै पछाडि गर्नुपर्ने काम हुनसक्छ। भारत सरकार, नेपाल सरकारसित प्रत्यक्ष, चीनको सरकारसँग प्रत्यक्ष सम्पर्क राखेर स्वास्थ्यका सामग्रीहरू ल्याउने। आजको दिनसम्म खालि लकडाउन सङ्क्रमण बढ्न नदिन त्यो क्षेत्रको विज्ञहरू छन्। अब यस्तो किसिमको विपद, यस्तो खालको विपदका विज्ञहरूसित सल्लाह लिएर स्वास्थ्य मन्त्रीले त्यो रोकथाम र एउटा नेतृत्व लिनु पर्यो। त्यसको लागि सुरक्षा निकाय जस्तै बोर्डर पालतिर नेपालीहरू चित्कार गरेर बसिरहेका छन्, उसलाई अहिले सेनालाई औषधि किन्न पठाउनुको सट्टा बोर्डरमा चाहिँ क्यान्टोनमेन्टहरू बनाएर त्यहाँ चाहिँ लहरा बनाएर सुरक्षित रूपमा राख्न क्षमता छ। रौतहट विभिन्न ठाउँमा हावाहुरीले विपदमा परेका मान्छेको उद्धारको उनीहरू बनाएको सेनासँग अनुभव छ। त्यो एउटा पर्ने नेतृत्व स्वास्थ्य मन्त्रीले नेतृत्व दिएर स्वास्थ्य अस्पताल, उदाहरणको लागि काठमाडौँमा यत्र निजी अस्पताल एउटा अस्पतालसित त्यो अस्पताललाई कोरोना उपचार अस्पताल भनेर ज्वरो आएको मान्छेहरूलाई नापेर यदि कोरोना रहेछ भने त्यहाँ अरू अन्य अस्पताल त्यो पनि निजी क्षेत्रसित समन्वय गर्नुपर्ने हुन्छ। निजी क्षेत्रसम्म पनि केही सामग्रीहरू, केही सुविधाहरू छन् कि त्यत्रो मेडिकल स्टुडेन्टहरू पढाइरहेको एउटा त्यो पाटो हो भने दोस्रो पाटो हामी आउँदाखेरि आपूर्तिको व्यवस्था अहिले
जस्तै गोविन्द सर, निजी अस्पतालहरूसँग संयोजनको या अस्पतालहरूको कुरा जो तपाईँले गर्नुभएको छ, त्योभन्दा अगाडि गोविन्द सर मैले सोध्न खोजेको, तपाईँले जस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ताले दैनिक रूपमा अपडेट दिने गर्नुभएको छ, रिपोर्ट दिने गर्नुभएको छ, प्रेसलाई जानकारी गराउने गर्नुभएको छ, तपाईँको अपेक्षा चाहिँ के प्रधानमन्त्री नै नियमित रूपमा आउनुपर्छ भन्ने कि कम्ती पनि स्वास्थ्य मन्त्रीले चाहिँ नियमित जनतालाई बोल्नुहोस् भन्ने तपाईँको अपेक्षा चाहिँ के? प्रधानमन्त्री त स्वास्थ्य पनि हुनुहुन्न नि।
अब यो त पहिला त समन्वय गर्नलाई प्रधानमन्त्रीकोमा राखिएको थियो एउटा संयन्त्र, कि त्यो संयन्त्रको व्यक्ति आएर भन्नु पर्यो कि स्वास्थ्य मन्त्री आउनुभयो। अब उहाँ डाक्टर साहबले त उहाँले त मेडिकल एथिकल एस्पेक्टमा मात्रै थोरै कुरा गर्दै त उद्धारको छ, रोकथामको छ, परिचालनको छ, समन्वयको छ, विदेशी सरकारहरूसित समन्वय गरेर आवश्यक सामग्री ल्याउने छ, मेडिकल इक्विपमेन्टहरू उत्पादन गर्ने, औषधि उत्पादन गर्ने, निजी अस्पतालहरू यसको ढुवानी गर्ने, यो सबै स्वास्थ्य क्षेत्रसँग रिलेटेड क्वारेन्टाइनमा राखेका मान्छेहरूको अवस्था छ। त्यो चाहिँ एकजना डाक्टर साहबले चाहिँ त्यसको बारेमा उहाँले त कतिजना टेस्ट भयो भन्ने मात्रै भन्नुहुन्छ। त्यस कारणले राजनीतिक नेतृत्व चाहिँ जुन किसिमले अनुपस्थिति भएको नराम्रो, उहाँहरू किन लाजले चाहिँ पछाडि बस्नु भएको छ।
तर के भन्नुहुन्छ उहाँहरू चाहिँ भने हामी बोलेर होइन, हामी गरेर देखाउने हो भन्नुहुन्छ। कुरा सुन्दा त गजब लाग्यो नि।
अब गरेर देखाएको त हामीले, किनभने यो चाहिँ मनोवैज्ञानिक हो, मान्छे घर बसेको, वृद्ध वृद्ध जसका छोराछोरी विदेशमा छन्, छोरा जसका छोराछोरीहरू सहरमा थुनिएका छन्, कोही काठमाडौँबाट हिँडेर बर्दिया गएका छन्, यो कुरा त कर्मचारीले डिल गर्ने होइन। मन्त्रीजीले म भित्र काम गरेको छु भनेर गोप्यवासमा बसेर यो जनताको मनोवैज्ञानिक जित्न यो हिसाबले सक्दिनँ। त्यस कारणले राजनीतिक नेतृत्व नै अगाडि आएर हामीले गरेका कामहरू, भएका गल्तीहरूमा गरिएका सुधारहरू, अबका योजनाहरू, हाम्रा त्यो सबै कुरा चाहिँ जनतालाई चाहिँ यत्रो 2.75 करोड जनतालाई चाहिँ घरभित्र थुनेर आफू चाहिँ पनि थुनेर बस्नु चाहिँ नेतृत्व चाहिँ गर्ने यो तरिका चाहिँ होइन।
जस्तै उहाँहरूले सामग्री खरिदको विषय सबभन्दा बढी आलोचनामा गएको थियो र त्यो बिचमा G2Gबाट खरिद गर्ने र चीनसँग ल्याउने कुरा चाहिँ अब चाहिँ अन्तिम भयो, अब हामी सामान ल्याउँछौँ भन्नुभएको छ, यो अलि ढिलो भयो होइन?
यो त धेरै ढिलो भइसक्यो। ए बाबा, तपाईँले यदि आलोचना हुन्छ, तपाईँले गल्ती गर्नु भएको छैन भने आलोचनासित किन डराउनुहुन्छ तपाईँ? तपाईँ भन्छ नि, तपाईँमा केही गल्ती छ र तपाईँ आत्मबल कमजोर बनाउनु भएको छ, हजुरमा गल्ती छैन भने काम गर्दै जानुहोस्। काम गर्दाखेरि त आलोचना हुन्छ, यदि आफू सही छ भने त्यसको भविष्यमा त्यसमा मान्छेले थाहा पाइहाल्छ यो मान्छेले सही गरेको छ भनेर। तर तपाईँले कुनै जानी जानी त्रुटि गर्नुभएको छैन भनेदेखि नडराइकन अगाडि बढ्नुपर्छ। सङ्क्रमणको बेलामा चाहिँ नेतृत्व लिनुपर्छ। तर जुन किसिमको अहिले अनुपस्थिति, प्रधानमन्त्री अस्वस्थ भयो उहाँको अनुपस्थिति, अन्य मन्त्रीज्यूहरूको जुन एक प्रकारको अनुपस्थिति देखिएको छ लिडरसिप दिनलाई, यसमा समग्र रूपमा के देखाउँछ भने यो सरकारमा उपस्थित भएको साथीहरूको यस्तो किसिमको विपद व्यवस्थापनमा क्षमता चाहिँ देखिएन।
जस्तै अर्को विषय हामीले अहिले कुराकानी गर्दै थियौँ, तपाईँले तीनवटा विषयमध्ये हामी पहिलो विषयमा कुराकानी गरिरहेछौँ अहिले पनि। निजी अस्पतालहरूसँग संयोजनको प्रश्न या अरू रोग लाग्दाखेरिमा मान्छे चाहिँ सामान्य ज्वरो आयो भने उसलाई समाजले अपहेलना गर्न सक्नेदेखि लिएर अस्पतालले उपचार नगर्नेसम्मको विषय एकातिर छ। अर्को चाहिँ उहाँहरूको दलिल के छ भने 50 भन्दा कम सङ्क्रमित या मृत्यु भएका मुलुकहरूमा हेर्ने हो भने सबभन्दा धेरै सङ्ख्यामा र धेरै गतिमा टेस्ट गरे हामीले हो भनेर उहाँहरूले तुलनात्मक रूपमा त्यसरी प्रस्तुत गर्न थाल्नु भएको छ।
ए बाबा, तपाईँ यो अहिले डोनाल्ड ट्रम्पले जस्तो नचाहिने प्रगति पेस गरेर आत्मसन्तुष्टि रमाउने बेला होइन। त्यो त जनताले देख्छन्, तपाईँले के गर्नुभएको छ, सङ्कटको बेलामा के भइरहेको छ भनेर जनताले देख्छन्। त्यो धेरै अहिले नै तथ्याङ्क प्रस्तुत गर्ने बेला आइसकेको छैन। र सबभन्दा पहिले त हामीले के गर्नु पर्यो, मैले अघि नै भने पहिलो खण्डको एउटा पार्ट मात्रै भनेको छु मैले, रोकथाम, रोग नियन्त्रण, रोकथाम र उपचार। एउटा कुरा यहाँले भन्नुभयो, अहिले कोही व्यक्तिलाई ज्वरो आयो भने कहाँ जाने? सबै अस्पतालमा त कोरोना भन्दैन, सबै ज्वरो कोरोना हुँदैन। त्यस कारणले एउटा हस्पिटल चाहिँ प्राइमेरी केयर, जसलाई ज्वरो आयो, छाती दुख्यो, रुगा लाग्यो भने त्यहाँ गएर चेक गर्ने। यदि त्यहाँ परीक्षण गरेर चाहिँ यदि कोरोनाको शङ्का लागेमा बल्ल उसलाई चाहिँ कोरोना हस्पिटलमा पठाउने। कोही मान्छेलाई ज्वरो अरू कारणले पनि आएको हुनसक्छ, त्यो मान्छेलाई चाहिँ अन्य अस्पतालमा पठाउने। त्यस कारणले कमसेकम ज्वरो आएको मान्छेहरूलाई ज्वरो नाप्ने केन्द्र त हुनु पर्यो एउटा, कि तपाईँलाई ज्वरो आउँदैमा कोरोना लाग्छ भनेर मान्छे अहिले बेलायतको कुरा पनि देखियो हामीले, धेरै मान्छे यो मनोविज्ञान रूपले मान्छे मानसिक रोग भएका मान्छेहरूको पनि अहिले अकालमा चाहिँ मृत्यु हुने चाहिँ सम्भावना हुन्छ, यो जुन डर र त्रासले छ। त्यस कारणले मैले फेरि पनि भन्न चाहन्छु, राजनीतिक नेतृत्वले नेतृत्व लिनु पर्यो, संयन्त्रलाई परिचालन गर्नु पर्यो, सबै स्टेक होल्डर, निजी क्षेत्र, निजी अस्पताल, सुरक्षा निकायलाई परिचालन गरेर रोग सङ्क्रमणलाई बढ्न नदिन र नेपाली जनतालाई सुख दिन, त्यो चाहिँ त्यो अवस्था। र फेरि विज्ञहरूको सल्लाह लिएर मात्रै, राजनीतिज्ञहरूको मात्रै होइन, राजनीतिले नेतृत्व लिने हो, विज्ञहरूको सल्लाह लिएर जानु पर्यो। यो पहिलो पाटो भयो। अब दोस्रो पाटो म यहाँलाई भन्छु, आपूर्तिको व्यवस्था सुनिश्चित गर्नु पर्यो। अब यहाँ चाहिँ अहिले कुनै भूकम्प गएको अथवा बाढी गएर राजमार्गहरू पुल भत्किएको अवस्था चाहिँ छैन। अहिले चाहिँ बाटोहरू खाली छन्। तपाईँले अहिले हामीले फेरि त्रास यसरी फैलेको छ, सोच्नुहोस्, त्यो स्वास्थ्यकर्मी जसले उपचारमा संलग्न छन्, जो हाम्रो घरमा अहिले दुध तरकारीहरू पुर्याइदिएका छन्, ती मान्छेहरू सुरक्षा निकायहरू, नेताहरूको सुरक्षा दिएर विभिन्न संवेदनशील निकायहरूमा सुरक्षा दिएर बसेका छन्, तिनीहरूको पनि त जीवन हो, तिनीहरूको पनि जीवन हो। त्यसैले सबैलाई सुरक्षा कसरी अपनाउन सकिन्छ, जस्तै विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू, सरकारले पनि सुरक्षा अपनाउने उपायहरू बताएको छ। त्यो उपायहरू बताएर आपूर्तिको व्यवस्था, देशको एक ठाउँबाट अर्को ठाउँमा लाने व्यवस्था अथवा विदेशबाट ल्याउनुपर्छ, यहाँ चाहिँ खाद्यान्नको व्यवस्था हुनुपर्छ, किसानको तरकारी कुहिएको छन्, कुखुरा पल्लाहरू मरेका छन्, त्यो कुरालाई कसरी तपाईँले सप्लाई चेन नेटवर्क मिलाउन सक्नुहुन्छ। त्यति मात्रै होइन, विदेशबाट यदि सामान थुप्रै आयोजनाहरूले विदेशबाट सामान अर्डर गरेका छन् भने त्यहाँ चाहिँ चलेका छन्। अहिले तपाईँ चाहे जर्मनीमा हेर्नुहोस्, चाहे भारतमा, चाहे ट्रकहरू त चलेका छन् त। त्यस कारणले यो सप्लाई चेनको, खाद्य पदार्थको, औषधिको, निर्माण सामग्रीको यो सप्लाई चेनको कमान्ड चाहिँ हाम्रो अब सप्लाई मिनिस्टरले लिनु पर्यो।
त्यहाँनिर तपाईँ त्यहाँनिर जाँदै गर्दा एउटा चिजले चाहिँ गोविन्द सर मान्छेको मनमा अब हान्न थालेको छ।
उहाँ चाहिँ
हिजोबाट खास गरी दिमागमा के हान्न थालेको छ भने काठमाडौँमा जस्तै सन सिटीको प्रश्न आयो होइन, सन सिटीमा रहेका दुईजना मान्छेको पोजिटिभ देखियो भन्दैमा सबै मान्छे त्रासमा जानुपर्ने त होइन, अब त काठमाडौँभित्रै आइसक्यो, अब त सहरमै आइसक्यो भनेर यो जुन प्रकारको मनोवैज्ञानिक त्रास हामीले फैलाएको छौँ नि, यसले त तपाईँले अहिले भनेका मान्छेहरूले नि काम गर्न छोडिदिए भने त सप्लाई चेन त सम्पूर्ण रूपमा टुट्छ नि, त्यसलाई कसरी व्यवस्थापन गर्ने?
यो त्रास किन फैलाएको छ भने गभर्मेन्टको क्रेडिबल मान्छे, जुन विश्वसनीय व्यक्ति छ यस सरकारमा बस्ने व्यक्तिले प्रत्येक दिन आएर जनतालाई भनिदिनु पर्यो, अवस्था यस्तो हो, तपाईँहरू नडराउनुहोस्, हामी यो कदम चाल्दैछौँ, सुरक्षित बस्नुहोस्। WHO लगायत विभिन्न निकायहरूले गरेका जुन स्वास्थ्य सम्बन्धी गाइडलाइन गर्नुहोस्, हाम्रो फलानु विज्ञले यस्तो भन्नुहुन्छ, तपाईँले विज्ञ तपाईँको साइडमा राख्नुहोस्। जस्तै हामीले डोनाल्ड ट्रम्पले राखेका देखेका छौँ, अरूले पनि राखेका छन्। त्यस कारणले यो मनोवैज्ञानिक कुरालाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। सृष्टिको यो जीवनी त चल्नुपर्ने हुन्छ बाबा, तर हाम्रो मुख्य कुरा चाहिँ जुन सङ्क्रमण रोकथाम रोक्ने उपायहरू अपनाइसकेपछि अब सप्लाई चेनको कुरा चाहिँ गरौँ। सप्लाई चेन किनभने मान्छेहरू खान नपाएर, दुधहरू फालेर, तरकारी कुहिएर यो अवस्था अथवा मेडिकल निर्माण सामग्रीहरू नभएर यो बस्ने अवस्था होइन। त्यस कारणले यो सप्लाई चेनको व्यवस्थापनमा राज्यले र निजी क्षेत्रले पनि हो। अहिले मैले देखेको यो राज्यमा बस्ने मान्छेहरूले निजी क्षेत्र भनेको not part of the government भनेको छ। अहिले हामी कहाँ अहिलेको क्षणमा तपाईँले निजी क्षेत्रलाई इग्नोर गरेर जाने अवस्था छैन। मैले पनि
निजी क्षेत्र त परिचालितै भएको छैन नि, ऊ परिचालित नभएको या राज्यले परिचालन गर्न नसकेको?
ए बाबा, सरकार भनेको विपक्षको पनि सरकार हो, जनताको पनि सरकारको हो, निजी क्षेत्रको पनि सरकार हो। र सरकारको अङ्ग भनेको त्यो सरकारमा चुनाव जितेर गएका पार्टीहरूका व्यक्ति र ती मन्त्री मात्रै सरकारको अङ्ग होइनन्। सरकार भनेको देशको समग्र जनताको, निजी क्षेत्रको पनि सरकार हो, गैर सरकारी संस्थाको पनि सरकार हो, साधारण जनताको पनि सरकारको, सुरक्षा निकायको पनि सरकार हो। त्यस कारणले निजी क्षेत्र परिचालन नहुनु भनेको सरकारको कुनै अङ्ग परिचालन नहुनु भनेको। त्यस कारणले निजी क्षेत्रलाई पनि यो अवस्थामा सहकार्य गरेर परिचालन गरेर सप्लाई चेन अथवा सामानको ओसार पसार, व्यक्तिको ओसार पसार हुन सक्थ्यो। अहिले हामीले देखिरहेका छौँ, काठमाडौँबाट हिँडेर बर्दिया भएका छन्, चित्कार सुनिराखेको छौँ, कम्युनिस्टको सरकार छ, दुःख मजदुर किसानको सरकार भन्छ, तर ए बाबा तरकारी लिएर आएका टिपरहरू फर्केर गएका छन्, ट्रकहरू, ती व्यक्तिहरूलाई त्यहाँ पुर्याउन के गृह मन्त्रालयले कसैको आदेश कुर्नुपर्छ कि, यो कुरामा चाहिँ यो संवेदनहीनता चाहिँ जुन देखिएको छ त्यो पनि एउटा अचम्म लाग्ने देखिएको छ।
त्यहाँ दुईटा चिज सर, गोविन्द सर, तपाईँले सप्लाईको मात्रै कुरा गरेर भएन, सप्लाईसँगै डिस्ट्रिब्युसन पनि त, वितरण पनि त प्रभावकारी हुनु पर्यो नि।
त्यस कारणले त्यही त सप्लाई चेन, जस्तै हाम्रो खाद्य संस्थान छ, नेपाल डेरी छ, नेसनल ट्रेनिङहरूका कुनै निकायहरू त्यस्ता छन्, सहकारीहरू छन् थुप्रै, ती सबलाई निजी क्षेत्रका आफ्नै विभिन्न संस्थाहरू छन्, एफएमसिसिआई छन्, तिनीहरूलाई परिचालन गरेर सुपर मार्केटहरू छन् हाम्रा थुप्रै, त्यो आउटलेटहरू राख्ने। अहिले जर्मनीमा पनि हाम्रोभन्दा धेरै सङ्क्रमण भएका मान्छेहरू छन्, धेरै मान्छे मरेका छन्, तर जर्मनीमा चाहिँ सुपर मार्केटहरू खुला छन्, किनभने उनीहरूले स्वास्थ्य विज्ञको राय लिएर तीहरू कसरी खुला राख्न सकिन्छ, मान्छेलाई सङ्क्रमण सर्नबाट कसरी रोक्न सकिन्छ भनेर स्वास्थ्य क्षेत्रका विज्ञहरूको, विशेष गरी सरुवा रोग जनस्वास्थ्य विज्ञहरूको सल्लाह लिएर सुपर मार्केटहरू खोलेका छन्। र हामीले पनि त्यो सुपर मार्केट
तर सुपर मार्केटको प्रश्न चाहिँ मैले आपूर्ति मन्त्रीसँग पनि अन्तर्वार्ता गरेको थिएँ, उहाँले के भन्नु, भाटभटेनी खुल्याएको छ अथवा सेल्सबेरी खुल्याएको छ अथवा फलानु खुल्याएको छ, त्यहाँसम्म मानिसहरूको अप्रोच कति हुन्छ, त्यहाँसम्म मान्छे कसरी जाने भने म बिहान कार्यक्रम चलाउन आउँदाखेरिमा तपाईँ 100 जना जति मान्छे त सडकमा डोरीले चाहिँ समातेर राखिदिएको छ पुलिसले, भनेको यो बेलामा नहिँड, उसले त आफ्नो कर्म गरे हो। तत्त ठाउँसम्म के पुग्नु पर्यो, के तपाईँको घरमा सामान पुग्नु परेन डाक्टर साहब भने?
त्यही त मैले भनेको, यो क्षेत्रमा तपाईँले हाम्रो सप्लाई मिनिस्टरले जुन आपूर्ति मन्त्री हुनुहुन्छ, उद्योग मन्त्री हुनुहुन्छ, कृषि मन्त्री, उहाँहरू र गृहमन्त्रीको एउटा संयन्त्र बनाउनुहोस्। सुरक्षा निकाय निजी क्षेत्रलाई परिचालन गरेर टोल टोलमा जुन पसलहरू खुलेका छन् त्यहाँ सामानको कमी नहोस् र कृषि मन्त्रीज्यूले पनि जहाँ जहाँ उत्पादन भएर नष्ट भइरहेको छ त्यो अवस्थालाई ख्याल राखेर त्यो सामान चाहिँ कृषककोबाट, उत्पादनकर्ताबाट जनता एउटा चाहिँ ग्यारेन्टी गरिदिनुहोस्। त्यो काम चाहिँ अहिलेको सरकारले राहत बाँडेर 10 किलो 5 किलो चामल बाँडेर आफू चाहिँ मन्त्री क्वार्टर बसेर रमाउने होइन कि त्यसको नेतृत्व लिनको लागि आपूर्ति मन्त्री, उद्योग मन्त्री, कृषि मन्त्री र गृहमन्त्री बसेर त्यो सप्लाई चेनको र निजी क्षेत्रका साथीहरूसित सल्लाह गरेर सप्लाई चेनको इन्स्योर गर्नुहोस्। त्यो सप्लाई चेनमा संलग्न हुने जुन अब चालक साथीहरू हुनुहुन्छ, सहयोगी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हेल्थ सेक्टरको एक्सपर्टको सल्लाह अनुसार सुरक्षित रहने उपाय बताउनुहोस्। नत्र राज्यमा बसेर यो सानो भएको ढुकुटी स्थानीय तहलाई बाँड्न लगाएर यसको न सप्लाई चेन व्यवस्थापन हुन्छ न चाहिँ रोकथामको कुरा हुन्छ। त्यस कारणले यो सप्लाई चेन
एउटा तपाईँले भन्नुभएको थियो नि, म तपाईँकै आलेखलाई केन्द्रित गरेर तपाईँलाई प्रश्न सोधिरहेको छु, मलाई सजिलो भएको छ। जस्तै तपाईँले नै के भन्नुभएको छ भने स्थानीय उत्पादनहरू, हामीले दुध गाईलाई दोहेर गाईलाई नै खुवाएको, अर्थात् तपाईँ कुखुरा गाडेको, अन्डा फालेको लगायतका खबरहरू आउँदाखेरिमा तपाईँले नै लेख्नु के भएको थियो भने हामीले स्थानीय तहमा जो राहत बाँड्दैछौँ तीको उत्पादनलाई राहतमा चाहिँ रूपान्तरण गर्न सकिँदैन भन्ने थियो। त्यसको विधि एकचोटि कुरा गरौँ न।
हो। म आफैले मेरो कम्तीमा पनि मेरो जिल्लाको साथीहरूलाई धेरैलाई फोन गरेर अनुरोध गरेँ। उदाहरणको लागि तपाईँले राहत बाँड्दै हुनुहुन्छ अहिले, अब कहाँबाट चामल ल्याएर पहाडमा राहत बाँड्नुहुन्छ? पहाडमा केही सबै ठाउँमा भन्न सम्भव भएका ठाउँमा भनेको छु मैले, कोदो मकै यदि उपलब्ध छ भने स्थानीय तहले त्यो र त्यो स्थानीय तहले त्यो आवश्यक भएका व्यक्तिहरू मात्रै त्यो लिन आउँछन्। त्यसमा अशक्त, वृद्ध वृद्धा, अब एकल महिला बाहेक अन्यलाई तपाईँले जुन स्वस्थ काम गर्ने व्यक्ति हुनुहुन्छ उहाँहरूलाई यदि मैले उदाहरणै दिएछु, 2 पाथी तपाईँले चामल अथवा कोदो मकै दिनुहुन्छ भने कम्तीमा पनि यो कोरोनाको सङ्क्रमणपछि एक पाथी बराबरको चाहिँ स्थानीय तहमा काम गर्नुपर्ने भन्ने शर्त राखेर दिनुभयो भने एउटा गरी खाने संस्कारको पनि विकास हुन्छ, आवश्यक पर्नेले मात्रै राहत लिन आउँछ र स्थानीय उत्पादनको पनि खपत हुन्छ यदि सम्भव भएसम्म। र आगामी दिनमा पनि तपाईँले यो हाम्रो बाढी हुन्छ, अन्य किसिमका विपदहरू नेपालमा आइरहेका छन्, स्थानीय तहले पनि स्थानीय सामग्रीहरू किनेर भण्डार गर्ने एउटा किसिमको संस्कारको पनि गर्ने हुन्छ। त्यो गर्यो भने हाम्रो कृषि अर्थतन्त्र थोरै भए पनि तपाईँले अलिक चलायमान हुन्छ। त्यो पनि त्यो कुरा मैले राखेको छु।
जस्तै अब राहतलाई अलिकति त्यसको घेरा बढाउनु पर्ने, आवश्यकताको घेरा बढाउनु पर्ने। हिजोको दिनमा हामी के मात्रै भनिरहेको थियौँ भने दिउँसो काम गरेर बिहान बेलुका खाने मान्छेहरू भोकै भए भनिरहेको थियौँ। अब हामीले चलाएको कार्यक्रममा पनि के आछ भने उहाँहरू चाहिँ जागिर थियो, उहाँहरूको पसल थियो या उहाँहरूको अरू केही व्यवसाय थियो, विदेशबाट पैसा आउँथ्यो। अब त्यो सबै रोकियो। बिहान हामीलाई कसैले खाना ल्याएर दिन्छ, बेलुका चाहिँ चिउरा खाछौँ, या हामीले चाहिँ बिहान बेलुकै चाहिँ अब कसैले ल्याएर दिएको खानामा हामी आश्रित भएको छौँ, या यति दिन भयो हामी भोकै बसेको, या ग्यास छैन। अब मान्छेहरूको राहत चाहिने वर्ग चाहिँ बढ्दै बढ्दै गयो नि सर, त्यतातर्फ चाहिँ कसरी ध्यान दिने?
अब मैले भने त्यस कारणले अब मैले भने एक दुईवटा कुरा चाहिँ यहाँलाई। अब अर्को कुरा के भने यो आपूर्तिको व्यवस्थापन गरिसकेपछि अब मैले अर्को फेज भनेको तपाईँको एक्जिट स्ट्राटेजी। अब तपाईँ लकडाउन गरेर 15 दिन 20 दिन यो भाइरस चाहिँ तपाईँ घरमा बसेर भाइरस मर्छ भन्ने जुन चिताउनु भएको छ, र मैले अलिकति अन्तर्राष्ट्रिय स्तरका समाचारहरू सुन्दा पढ्दा के छ भने कसैको प्रकाश चाहिँ सेप्टेम्बरसम्म छ, असोजसम्म कम हुन्छ भन्ने छ, कसैको डिसेम्बर 15 भन्ने छ। यो अवस्थासम्म सरकार लकडाउन गरेर मात्रै बस्न सक्दैन। मैले पहिलो फेरि पनि भन्छु, पहिलो प्राथमिकता रोगको नियन्त्रण, सङ्क्रमणको नियन्त्रणका उपायहरू गर्ने, दोस्रो आपूर्तिको, तेस्रो एक्जिट स्ट्राटेजी भन्ने। उदाहरणको लागि अब यो सृष्टि घरमा बसेर चल्दैन। तपाईँलाई उदाहरणको लागि दोलखामा सङ्खुवासभामा हाइड्रो पावर बन्ने हुँदैछ, त्यो ठाउँमा करिब 50 जना यदि साथीहरू काम गर्नुहुन्छ भने उहाँहरूलाई सुरक्षा, स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर त्यो आपूर्ति व्यवस्था गरेर सिमेन्ट छड त्यहाँ पुऱ्याएर हाइड्रो पावरको काम चालु राख्नुहोस्, ताकि उहाँहरूले आम्दानी गरेर उहाँहरूको घरको मान्छेले खान सकुन्। त्यही उद्योग छ जहाँ चाहिँ उद्योग क्षेत्रमा तपाईँले एक प्रकारले जसरी सन सिटीलाई क्वारेन्टाइन गर्नुभएको छ, त्यो उद्योगलाई पनि स्वास्थ्यको हेरेरमा र त्यहाँ काम गर्ने साथीहरूलाई 10-15% तलब यदि सरकारको तर्फबाट थप दिएर यदि यो बेला पनि काम गर्न सक्ने, अब WHOले एउटा चाहिँ अलि चाहिँ जोखिम वर्ग भनेको छ, त्यो बाहेकलाई युवाहरूलाई त्यहाँ चाहिँ सङ्क्रमण हुनबाट रोकेर स्वास्थ्यकर्मी राखेर प्रत्येक दिन ज्वरो आयो भने नापेर त्यो उत्पादनमा त्यसले रोजगारीका अवसरहरू पनि गुम्दैनन् र उत्पादन पनि त्यस्तै
यसलाई अलिकति सहजीकरण गरेर, यसलाई सामान्यीकरण गरेर, किनभने हामी महत्त्वपूर्ण कुरा गरिरहेछौँ डाक्टर साहब, यसलाई अलिकति सामान्यीकरण गरेर कुरा गरौँ त। जस्तै भारतले हटस्पटहरू चाहिँ तयार गरेको छ, ती हटस्पटहरूमा चाहिँ सम्पूर्ण रूपमा तपाईँ सिलबन्दी गरेर परीक्षण गर्ने काम गरिरहेछ। त्यो हाम्रो लागि पनि एउटा सन्दर्भ, एउटा दृष्टान्त हुन्छ होला। तपाईँले भनेको हामी आयोजनाहरू, हाम्रा कार्यक्रमहरू अगाडि बढाउँ, लकडाउनलाई चाहिँ खुकुलो बनाऊ हो
होइन, त्यस्तो होइन। लकडाउन जस्तै उदाहरणको लागि अहिले काठमाडौँ सिटी भनरेबल छ, एकदम जोखिम छ, धेरै मान्छे छन्, यहाँ लकडाउन नखोल्नुहोस् तपाईँले। तर म भन्न खोजेको, मैले भनेको तपाईँ रुकुमको एउटा कुनै गाउँमा अहिले चैते धान रोप्ने बेला भएको छ, त्यहाँ अहिलेसम्म बाहिरको मान्छे पनि सङ्क्रमण पनि भएको छैन भनेपछि त्यो गाउँमा बाहिरबाट आवात जावत गर्ने चाहिँ रोकिदिनुहोस्। त्यहाँ हाम्रा वडा लेभलसम्म नेपालका स्वास्थ्यकर्मी छन्, त्यहाँ उपलब्ध गराइदिनुहोस्। त्यहाँको जनतालाई स्वास्थ्यको चाहिँ सङ्क्रमणबाट बस्ने मास्क लगा त्यो उपायहरू अपनाएर चैते धानको खेती गर्न चाहिँ उत्साह दिनुहोस्। त्यहाँ पनि लकडाउन गरेर एउटा जङ्गलमा घाँस काट्न जाने मान्छेलाई प्रहरी लाएर चाहिँ बाँध्ने काम चाहिँ नगर्नुहोस् अहिले, किनभने त्यो क्षेत्र चाहिँ हाम्रो यस्तो छरिएको बस्ती छ, सङ्क्रमण धेरै बाहिरको मान्छे गएन भने सङ्क्रमण धेरै चाँडै नसर्न सक्छ र वार्ड वार्डमा स्वास्थ्यकर्मीहरू छन्, उहाँहरूको रेखदेखमा WHO गाइडलाइनलाई अपनाएर यस्ता क्लस्टरहरूमा चाहिँ लकडाउन खोल्नुहोस्, बाहिरबाट मान्छे जान नदिनुहोस्, तर त्यहाँको उत्पादन हुने काम चाहिँ गर्नुहोस् र तिनीहरूलाई निगरानीमा राखिराख्नुहोस्। कोही मान्छे ज्वरो आएको छ कि त्यसको चाहिँ स्वास्थ्यले निगरानीमा राखेर उत्पादनको काम चाहिँ बढाउनुहोस्। तर ठुला सहर
भनेको यसो गऱ्यो भने कृषिको उत्पादन चाहिँ कम्तीमा पनि ठप्प भएन, मान्छे भोकै मर्ने समस्या चाहिँ नरहन सक्ने भयो।
हुनसक्छ र मान्छेहरूलाई फेरि मैले भने त्यहाँ हामी किन हाम्रो अहिले यो सङ्घीयतामा गइसकी यस्तो संयन्त्र बनाएको छ कि वाडामा पनि स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, उस्तो नगरपालिकामा डाक्टर साहबहरू हुनुहुन्छ, त्यसकारण त्यहाँ पनि सामग्रीहरू उपलब्ध गराएर मान्छेहरूलाई निगरानीमा राखिराख्ने, मान्छेहरूको टेस्ट गरिराख्ने, तर जोखिम वर्ग जस्तै तपाईँको उमेर धेरै भएका, सुगरको औषधि खाने, अन्य रोगका औषधि खाने वर्गलाई बाहेक अन्य श्रम गर्न सक्ने वर्गलाई चाहिँ स्वास्थ्यका बाट सङ्क्रमणबाट बच्ने उपायहरू अपनाएर लोकलाइज क्लस्टर बनाएर स्थानीय रूपमा चाहिँ बाहिरबाट आवतजावत बन्द गरेर उत्पादनका कामहरू सुरु गर्नुहोस्। सिमेन्ट उद्योगमा पनि त्यही गर्नुहोस्, हाइड्रो पावरमा पनि त्यो गर्नुहोस्, तर ठुला सहर काठमाडौँ होला, पोखरा होला अथवा बुटवल होला, जहाँ धेरै मान्छेको आवतजावत हुन्छ त्यहाँलाई चाहिँ अहिलेको सरकारले भनेको लकडाउन जुन अवधि बढाएको छ त्यो लकडाउनलाई निरन्तरता दिनुहोस्।
जस्तै कहिलेसम्म लकडाउन भन्ने पनि एउटा चिज हुन्छ नि, तपाईँले भन्नुभएको थियो प्रक्षेपण हो, अहिले कसैले यति भन्न सक्दैन, कोही सेप्टेम्बर भन्छन्, कोही तपाईँ अक्टोबर भन्छन्, कोही अझ पछिसम्म पनि जान्छ भन्छन्। सामान्यतः कसैले 2 देखि 3 महिना कुरा गरेका छन्। हिजो डोनाल्ड ट्रम्पले अबको 2 हप्ता सबभन्दा क्रुसियल हुन्छ भन्नुभएको थियो, त्यो 2 हप्ता करिब करिब सकिन लाग्यो, तर अमेरिकामा सबभन्दा धेरै मानिसको निधन भइरहेछ। कहिलेसम्म लकडाउन भन्ने चाहिँ मान्छेको मन अतासिँदो रहेछ क्या।
अब हेर्नुहोस्, म स्वास्थ्य विज्ञ होइन, मैले चाहिँ विशेष गरी यो जोखिम विपदको व्यवस्थापनको दृष्टिकोणले सरकारलाई सुझाव दिएको हो र मैले फेरि पनि भन्छु, मान्छेले गलत इन्टरप्रिटेसन गर्छन्। WHO को गाइडलाइन, स्वास्थ्यका गाइडलाइनहरू अपनाएर यो सृष्टिलाई जारी चाहिँ राख्नुपर्छ र भिडभाडमा कन्ट्रोल गर्नुपर्छ र आइसोलेटेड ठाउँलाई चाहिँ क्लस्टरलाई नै चाहिँ लकडाउन, जस्तै उदाहरणको लागि म भनौँ, एउटा पहाडी जिल्ला कुनै कालीकोटमा यदि बाहिरबाट मान्छे गएका छैनन्, आज 21 दिन भइसक्यो, त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूलाई परिचालन गरेर त्यहाँ स्थानीय रूपमा चाहिँ हाम्रो उत्पादनका, त्यहाँ धानको उत्पादनको, मकैको उत्पादनको, अब तरकारी उत्पादनको, किनभने हामी मौसममा आधारित खेती गर्ने हाम्रो चाहिँ कृषि हो र यो मौसम यदि गुम्यो, यो समय पार भयो भने हाम्रो पछि हामीलाई चाहिँ फेरि खाद्य सङ्कट आउँछ। त्यस कारणले त्यो क्षेत्रमा पनि जुन मैले एक्जिट स्ट्राटेजी भने, अब हामी यो सङ्क्रमण रोकथाम गर्ने उपाय पनि गऱ्यौँ, सप्लाई चेन पनि इन्स्योर गऱ्यौँ, सप्लाई चेन अथवा आपूर्तिको व्यवस्था पनि राम्रोसँग ह्यान्डल गऱ्यौँ, जसमा उद्योग अथवा आपूर्ति मन्त्रीले नेतृत्व लिएर सुरक्षा निकाय, गृह मन्त्रालय, निजी क्षेत्र, कृषि मन्त्री सबैको यो समन्वयमा चाहिँ आपूर्तिको व्यवस्था पनि गरौँ र अर्को चाहिँ क्लस्टर वाइज लकडाउनलाई खुकुलो बनाउँ, जहाँ चाहिँ सङ्क्रमण हुने अवस्था कम छ, तर त्यो सबै स्वास्थ्य क्षेत्रको निगरानीमा, विज्ञहरूको निगरानीमा राखेर कृषि उद्योग, सिमेन्ट उद्योग, हाइड्रो पावरहरूलाई सामान पुर्याएर, पिउ मलहरू पुर्याएर त्यो कामलाई चाहिँ अगाडि बढाउँ। तर ठुला सहर जहाँ चाहिँ मान्छेहरूको आगमन बढी छ, विदेशबाट आएका मान्छेहरू धेरै छन्, त्यो सर्ने सम्भावना छ, त्यसलाई चाहिँ अहिले सरकार लकडाउन अगाडि बढाउँ। तब यसमा फेरि म भन्छु एउटा कुरा अर्को चाहिँ सरकार के हो भने यो हरेक दिन चाहिँ फेरि पनि भन्छु, सूचना, सञ्चार, मनोवैज्ञानिक उपचार, वृद्ध वृद्धाहरूलाई शासन, सामाजिक सरकारले सम्बोधन गर्नुपर्छ। र अब हाम्रो मन्त्रीज्यूहरू आएर अगाडि बोल्ने भनेको राजनीति होइन। भोलि मैले अघि नै भने, कसैको छोरा, कसैको श्रीमान विदेशमा छ, लकडाउनमा परेको छ, उसलाई सान्त्वना कसले दिन्छ त अहिले? त्यो बेलामा भनेको सरकारले दिनुपर्छ। त्यस कारणले सूचना, सञ्चार र यो चाहिँ मनोवैज्ञानिक काउन्सिलिङ पनि हुन्छ। त्यो यदि मन्त्रीज्यूहरूले त्यहाँ गएर गर्नुभयो भने सामाजिक
तर सरकार त अहिले वडा तहसम्म पनि छ नि त, हामीले सङ्घीयतामा त सिंहदरबार गाउँमै लान खोज्या हो नि त।
मैले भन्न खोजेको यो केन्द्रीय सरकारले समन्वय गर्नु पर्यो बाबा। अहिले हाम्रो उप प्रधानमन्त्रीकोमा एउटा के समन्वय समिति भनेको छ। समन्वय समिति भनेको त्यो मेडिकलको सामान किन्नलाई मात्रै होइन। समन्वय समिति भनेको प्रदेशका मुख्यमन्त्रीहरू, प्रदेशका मन्त्रीज्यूहरू, प्रदेशका स्थानीय तहका साथीहरू, त्यो संयन्त्रलाई पनि समन्वय गरेर परिचालन गर्नलाई सहयोग पुर्याउने, सहजीकरण गर्ने बनाएको समन्वय।
अब अलिकति अर्थतन्त्रमा आउँ। अब चाहिँ हामीले तपाईँले भनेको तीनवटा विषय तत्काल सरकारले संयोजन, समायोजन र व्यवस्थित गर्नुपर्छ भनेको विषयमा हामीले अलि बढी छलफल गऱ्यौँ।
यसलाई अलिकति समराइज गरौँ। पहिला रोगको सङ्क्रमण रोक्ने, दोस्रो आपूर्तिको व्यवस्था गर्ने, तेस्रो यो अब क्लस्टर त्यो चाहिँ एउटा क्षेत्रीय रूपमा लकडाउनलाई जहाँ जहाँ सम्भव छ स्वास्थ्यको दृष्टिकोणमा उत्पादनको कामलाई चाहिँ जारी राखौँ।
एउटा तपाईँले नै लेख्नु भएको छ युवा केन्द्रित कार्यक्रमलाई अलि बढी प्राथमिकता दिउँ, यो चाहिँ अहिलेका लागि भन्नुभयो कि दीर्घकालका लागि भन्नुभयो?
अब अहिले तपाईँलाई थाहा छ, अहिले जो मान्छेले विदेशबाट पैसा कमाएर घरमा पैसा पठाउँथ्यो र त्यो पैसाले चामल किने खाने घरमा, अब उही आफै फर्केर आउँदैछ होइन, ऊ आफै फर्केर आउने अवस्था भइसक्यो। म त प्युठान जिल्लाको मान्छे, हाम्रो जिल्लाका धेरै साथीहरू पन्जाब, हरियाणा, पुणे, गुजरातमा काम गर्नुहुन्छ, केही अरू देशमा पनि जानुभएको छ। धेरै साथीहरू होटल व्यवसायमा, होटलसित सम्बन्धित क्षेत्रमा कुक हुनुहुन्छ, विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ। अब पर्यटन व्यवसाय छ र उहाँ रोजगारी गुमेपछि युवाहरू आउने फर्केर घरै हो। र औसतमा प्रत्येक स्थानीय तहमा सहरबाट र विदेशबाट गएका करिब करिब 3000 युवाहरू चाहिँ जुन श्रम गर्न सक्ने युवाहरू अहिले गाउँमा छन्। औसतमा कुनैमा धेरै होलान्, कुनैमा थोरै होलान्। एउटै वार्डमा 280 जना मान्छेहरू भारतबाट आएको भन्ने पनि मैले सुनेको छु। त्यस कारण यो समूहलाई अहिले हिजो हामीले भारतमा पनि देखिसक्यौँ, तपाईँले भोको पेटमा धेरै दिनसम्म राख्न सक्नुहुन्न। अहिले
त्यहाँ त मान्छेहरू सडकमै आए नि, उनीहरूले त प्रदर्शन गरे, त्यहाँ त लकडाउन नै तपाईँ चाहिँ प्रभावकारी नहुने हो कि भन्ने समस्या पो देखियो। हामी कहाँ चाहिँ कम्ती पनि त्यो स्थिति आएको छैन।
हामी 10 वर्षको आन्तरिक युद्ध, उद्देश्यविहीन आन्तरिक युद्धले चपेटामा परेको देश, 10 वर्ष खालि कतिवटा सांसद बनाउने, संविधान कस्तो दिने, कला अधिकार लेख्ने, आर्थिक क्षेत्रलाई चाहिँ पुरै इग्नोर गरेर, आर्थिक क्षेत्रलाई पुरै बाइपास गरेर संविधान बनाउने काममा हामी चाहिँ फोकस गऱ्यौँ। 10 वर्ष सङ्क्रमण काल भयो र त्यो 20 वर्षमा एक पुस्ताले सबै श्रम गर्न खोज्ने साथीहरू बाहिर जानुभएको छ र देश बल्ल संविधान बनेर स्थानीय र माथिसम्म चुनाव भएपछि सङ्क्रमणकाल सकिएर बल्ल एउटा स्टेबल सरकार आएको थियो। धेरै आकाङ्क्षा अपेक्षा राखेको सरकार केही त्यति धेरै पर्फर्मेन्स गर्न सकेन, तर राजनीतिक स्थिरता हामीले कायम गरेका थियौँ। अब कोरोनाको कारणले गर्दाखेरि र यदि अब 50-60 लाख कति भन्छ हामीले, अन्य देश र भारतमा करिब 30 लाख छ, तीमध्ये धेरै साथीहरू फर्केर देशमा आउनुभयो र सरकारले यही मौकामा ती युवाहरूलाई उत्साहित दिएर बिमाका कामहरू, निर्ब्याज ऋणहरू, मल बिउहरू पुर्याएर र विभिन्न आयोजनाहरूलाई सञ्चालन गर्ने मेकानिजम, स्वास्थ्य क्षेत्रका विज्ञहरूको सल्लाहमा मेकानिजम बनाएर अगाडि बढेन र यदि 4-5 महिनासम्म युवाहरू गाउँमा भोकै बस्नु पर्यो भने हामी फेरि अर्को एक प्रकारको द्वन्द्वमा जान सक्ने अवस्था छ। त्यस कारणले यो अहिले आर्थिक कुरा मात्रै होइन, स्वास्थ्यको कुरा राजनीतिसित पनि जोडिन्छ। त्यस कारणले मैले सरकारले अलि नेतृत्व लियोस्।
होइन, जस्तै डाक्टर साहब, तपाईँले हरियाणाबाट या पुणेबाट या बेङ्गलोरबाट या मुम्बईबाट प्युठान आएका मान्छे देख्नुभयो, किनभने तपाईँ त्यो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, आफ्नो जिल्लाको बढी तपाईँसँग सूचना हुने कुरा पनि भयो। योजना आयोगमा बस्नु भएको थियो, 75, त्यति बेलाको 75 जिल्ला थाहा छ होइन?
त्यो पश्चिम नेपालमा भारतबाट धेरै छन्, पूर्वी नेपाल र मध्य नेपालबाट मलेसिया, कतार, दोहाबाट, युएईबाट धेरै छन्। त्यही अब पश्चिम
हो। अब मेरो प्रश्न चाहिँ तपाईँ एउटा प्रक्षेपण आइसक्यो डाक्टर साहब कि खाडी क्षेत्रमा मात्रै 50 लाख मानिसले रोजगारी गुमाउनेछन् भन्ने प्रक्षेपण आइसक्यो, त्यसभित्र नेपालीको पनि सङ्ख्या पर्छ।
हजुर
जब ती नेपालीहरू नेपालमा फर्किनेछन् उनीहरूलाई तपाईँ हामीले चाहिँ रोजगारी दिन सकेनौँ भने त अर्को जनयुद्ध कुनै प्रचण्ड, मोहन वैद्य या बाबुराम भट्टराई चाहिँदैन नि।
हजुर चाहिँदैन। यो चाहिँ अहिलेको राजनीतिक नेतृत्व, सरकारमा भएको विपक्षमा भएको राजनीतिक नेतृत्वले यदि सृजनशील उपायहरू ल्याएर युवालाई आत्मनिर्भर बनाउने, युवालाई चाहिँ आफ्नो खुट्टामा उभिने खालको चाहिँ एउटा गरी खाने वर्गलाई गरी खाने चाहिँ माहौल सिर्जना गर्न यदि सकेन भनेदेखि हामी राजनीतिक सङ्क्रमणमा पर्छौँ। मलाई जहाँसम्म लाग्छ यहाँ मार्क्सवाद पढ्नुभएको, पुँजीवाद पढ्नुभएको, माओवाद पढ्नुभएको, लेनिनवाद पढ्नुभएको साथीहरू अहिले सरकारमा हुनुहुन्छ, उहाँहरूले अर्थ राजनीति राम्रोसँग बुझ्नु भएको छ होला। तर यो विषयलाई चाहिँ विपक्षमा बस्ने चाहिँ पार्टीले पनि, अब हामी पनि विभिन्न फोरमबाट केही सुझाव सल्लाह हामीले जाने अनुसारको दिने चाहिँ प्रयत्न गरिराखेका छौँ। त्यस कारणले अहिले यो कनिका बाँडेर प्रधानमन्त्री रोजगार भन्ने एक वर्षमा 5 लाख रोजगारीका सिर्जना गर्छ भने हावा गफहरू दिएर रेल ल्याउँछु, पानी जहाज ल्याउँछु भने जुन हावा गफ दिएर सिंहदरबारले देश लाग्न सक्दैन। त्यस कारणले अहिले यही मौकामा हामी भावनामा बगेर होइन, मैले अघि नै भनेको छु, स्वास्थ्य विज्ञहरूको सहाय सुझावमा अब युवालाई कृषि मन्त्रीज्यू एकदम उहाँ इमान्दार पनि हुनुहुन्छ, अब समाजवादका व्याख्या
तर चुपचाप हुनुहुन्छ, बोल्नुहुन्न। समाजवादको चाहिँ अध्येता भन्छौँ हामी, व्याख्याता भन्छौँ, साह्रै आशा गरिया मान्छे भन्छौँ, बोल्नुहुन्न।
गाउँमा र अहिले यही मौकामा चाहिँ उहाँले चाहिँ प्लान गरेर हिँड्नुपर्ने हुन्छ।
तर अर्को एउटा दृष्टान्त म तपाईँलाई अनुरोध गरेँ, तपाईँ मार्फत हाम्रा दर्शकलाई पनि अनुरोध गरेँ, आइएमएफले के भनेको छ भने अब विश्वको अर्थतन्त्र 90 वर्षको सबभन्दा सङ्कट र सङ्गीन घडीमा छ भनेको झन्डै यो शताब्दीकै एकदम अप्ठ्यारो ठाउँमा आइपुग्यो। यो 2008को जस्तो या अरू बेलाको फाइनेन्सियल रिसेसन जस्तो होइन, आर्थिक विपत्ति जस्तो होइन, 90 वर्षकै सबभन्दा अप्ठ्यारो स्थितिमा छ। यस्तो बेलामा नेपाल जस्तो मुलुकले त्यसको बाछिटा या त्यसको मूल प्रभावबाट हामी नबगाउँ भन्नका लागि सोच्नुपर्ने कुरा चाहिँ के हो?
अहिले तपाईँलाई भने मैले के भने त्यो जुन अहिलेको सरकारले गर्नुपर्ने एक्जिट स्ट्राटेजी, उत्पादनका कामहरू सुरु गर्नुहोस्, क्लस्टर आइसोलेसन, क्लस्टर लकडाउन गरेर विभिन्न ठाउँलाई बाहिरबाट आउन जाने नदिने, त्यसलाई लकडाउन गरेर पहाडी जिल्लाहरूमा धेरै अहिलेसम्म सङ्क्रमण कम देखेको छ, त्यो सङ्क्रमण कम देखेका जिल्लाहरूलाई बाहिरी आवाज रोकेर त्यहाँ चाहिँ आपूर्तिको व्यवस्था चाहिँ गर्ने, मान्छेहरूको बाहिरी आवजात रोकेर त्यहाँ उत्पादन काम बढाउनुहोस्, उत्पादन गर्नलाई इन्सेन्टिभ दिनुहोस्, स्थानीय सरकारलाई चाहिँ उहाँ समन्वय गरेर राम्रोसँग परिचालन गर्नुहोस्, स्रोत उपलब्ध गराउनुहोस्, फजुल खर्च घटाउनुहोस्। आज राम्रो खबर सुनिन्छ, सांस्कृतिक विकासको विभिन्न फजुल खर्चहरू बढाउनुहोस् र जति पनि तपाईँले राहत दिनुहुन्छ त्यो अलि उत्पादनशील क्षेत्रमा दिनुहोस्। यो चाहिँ अहिले मैले भनेको यो एक्जिट स्ट्राटेजी, अहिलेको कोरोनाको सङ्क्रमणबाट डुब्नबाट जोगाउनलाई भावनामा नबग्नुहोस्। यहाँ पपुलिजम छन्, अहिले खोल्यो भने त हाम्रो संसारै मरेपछि किन चाहियो अर्थतन्त्र भन्छन्, तर अर्थतन्त्र भएन भने भोलि भेन्टिलेटर किन्ने पैसा पनि हुँदैन, भोलि चाहिँ तपाईँको पिपिई किन्ने पैसा पनि हुँदैन। त्यस कारणले स्वास्थ्य
मैले डाक्टर साहब तपाईँलाई सोध्न खोजेको त्यति ठुलो जनसङ्ख्यालाई, जस्तै तपाईँले हामीले खाडी मुलुकको कुरा गऱ्यौँ या भारत लगायतका क्षेत्रमा गएर चाहिँ रोजगारीमा लागेका तर अहिले फर्केर आएका मान्छेका कुरा गऱ्यौँ या भोलि आउने मान्छेका कुराकानी गऱ्यौँ, नेपालमै पनि सेवा क्षेत्रमा त्यो पर्यटन, खास गरी पर्यटन होटल लगायतका क्षेत्रमा ठुलो प्रकारको चाहिँ बेरोजगारी उत्पादन हुनेछ। तिनीहरूलाई पनि रोजगारी दिने ठाउँ चाहिँ हामीसँग आजको दिनमा त्यो भाँडो छ त?
अब हेर्नुहोस्, होइन मैले भने पहिला चाहिँ हामीले अब दुई तिनवटा कुरा जुन मैले अघि एक्जिट स्ट्राटेजी भने तपाईँले कसरी सङ्क्रमणको बेलामा पनि सङ्क्रमण रोकथाम गरेर आपूर्ति व्यवस्थापन गरेर कसरी उत्पादन हुन्छ भन्ने कुरा मैले दिएको।
अनि त्यो तात्कालीन भयो, त्यो त तात्कालीन भयो।
अब हामी चाहिँ चाहिने दोस्रो भनेको रिकभरी फेज हो।
अब मध्यकालीन र दीर्घकालीन पनि चाहियो।
अब रिकभरी फेजमा चाहिँ यसबाट तङ्ग्रिने चाहिँ कुरा के के हुन्छ त? अब हामी कसरी तङ्ग्रिन सक्छौँ भने केही के गर्ने, उद्योगमा के गर्ने उपायहरू छन्। तर सबभन्दा पहिले स्रोतको परिचालन, रिसोर्स मोबिलाइजेसन कहाँबाट आउँछ त्यो हेर्नु पर्यो। र रिसोर्स मोबिलाइजेसन गर्ने सबभन्दा पहिले हामीले फजुल खर्च, अनुत्पादक फजुल खर्च चाहिँ व्यापक रूपमा कटौती गर्नु पर्यो। र त्यो कटौती गर्ने चाहिँ तपाईँका संरचनाहरू, अनावश्यक संरचना, यही मौकामा अनावश्यक संरचना पनि हाम्रो स्थानीय सरकार बलियो हुँदैछ, प्रान्तीय सरकार पनि चलायमान छ, केन्द्र सानो बनाउनुहोस्, हाम्रा विभागहरू सानो बनाउनु, हाम्रो केन्द्रीय सांसद पनि संसदको सङ्ख्या पनि कम बनाउनुहोस्। यत्रा नेताहरू पाल्न चाहिँ हामीले नेताहरू उत्पादन भन्दा हामीले उद्यमीहरू उत्पादन गर्नुतिर बढी लागौँ। त्यस कारणले यो केन्द्रीय संरचनालाई सानो बनाएर खर्च चाहिँ बनाउनुहोस्, अनावश्यक किसिमको आयोगहरू।
म त्यहाँनिर डाक्टर साहब, जस्तै एकजना
अनि म भन्छु सुन्नुहोस्, त्यस कारणले यो रिसोर्स गर्नु पहिला आन्तरिक रिसोर्स गर्ने। र दोस्रो कुरा चाहिँ हाम्रो वर्ल्ड ब्याङ्क, आइएमएफ पनि थुप्रै संस्थाहरू छन्। हाम्रो जस्तो सानो देशलाई 1 खरब 2 खरबहरू सहुलियत ऋण दिनलाई यो अर्थतन्त्रले अझै उहाँहरूको त्यस्तो क्षमता गुमिसकेको छैन। अब खरबौँ खरबौँ डलर दिनलाई हो, हाम्रो त थोरै हाम्रो अर्थतन्त्र नै 40 खरबभन्दा कमको भएको अर्थतन्त्रमा 2-3 खर्ब चाहिँ हामीले चाहिँ सहुलियत ऋण दिनको लागि चाहिँ अझै पनि सकिन्छ। त्यो ऋणको परिचालन पनि
तर त्यो त ऋण हो, तिर्न पर्छ, त्यो त सहुलियत ऋण हो नि, अनुदान होइन नि। हिजो हामी चाहिँ
त्यसो हामी विकसित देश भएको हुनाले 40 वर्षसम्म 1% ब्याजमा ऋण ल्याउने भनेको त्यसलाई ल्याएर यदि हामीले उत्पादन क्षेत्रमा लगायौँ भनेदेखि त्यो मुक्त सरह जस्तै हुन्छ। त्यस कारणले
होइन उत्पादन क्षेत्रमा लगाए त हुन्थ्यो, कुनै के को धन के को श्राद्ध भन्ने हुन्छ। त्यस्तो भयो भने त फेरि 40 वर्षपछिको जेनेरेसनको के हुन्छ?
अब यहाँ भन्छु, त्यस कारणले सरकारले एउटा स्रोत परिचालन गरोस्, तर क्षेत्रगत रूपमा मैले अहिले अब यो अहिले भर्खरै कुन क्षेत्रमा कति असर पर्यो भन्ने कुरा भन्दा पनि पहिला सबभन्दा हार्ड हिट भएको पर्यटन क्षेत्र, पर्यटन कति जाने हो, होटल लगानी डुब्ने भयो, उद्योगमा लगानी डुब्ने भयो, ब्याङ्कहरूमा चाहिँ दिन नसक्ने अवस्था भयो, कृषिको उत्पादन अब विदेशबाट पनि खाद्य, भारतमा पनि खाद्य उत्पादन कम हुने भएको हुनाले हाम्रो पनि उत्पादन कम हुने भएको हुनाले रेमिटेन्स नआउने भएको हुनाले क्रय शक्ति गरिबी चाहिँ व्यापक रूपमा बढ्ने भयो। अब हाइड्रो पावर लगायत निर्माण सामग्री पनि अब बाहिरबाट आउन ढिलाइ भएको हुनाले त्यहाँको ऋण लगानी पनि जोखिममा परेको, यो कुराहरूलाई चाहिँ अध्ययन गरेर अब भोलि जसरी हामीले भूकम्पको बेला चाहिँ एउटा पिडियानी अध्ययन गरेका थियौँ, त्यस सरकारले पनि अहिले कोरोना पछि जोखिम पछिको यो अब कति आवश्यकता आकलनको एउटा अध्ययन अवश्य पनि राष्ट्रिय योजना आयोग अथवा अर्थ मन्त्रालय अब वित्तीय क्षेत्रको कुरा चाहिँ राष्ट्र ब्याङ्कले अध्ययन गरेर त्यो कुरा अहिले हामीले पहिला स्रोतको परिचालन गर्नुहोस्। र सरकारलाई एउटा हाम्रो सुझाव चाहिँ यही मौकामा जति पनि सुधार गर्नुपर्ने, नीतिगत सुधार, हाम्रा राजनीतिक संरचनाको सुधार, फजुल खर्च गर्ने कटाउने सुधार यही मौकामा गर्नुहोस्। तपाईँले 2 वर्ष सरकार चलाए,
मैले तपाईँलाई सोध्न लागेको या दृष्टान्त पेश गर्न लागेको त्यही थियो। तपाईँ पनि सामाजिक सञ्जाल ट्विटरमा एकदम सक्रिय हुनुहुन्छ, म तपाईँलाई फलो गरिरहेको पनि हुन्छु। अन्य धेरै विज्ञ मान्छेहरू त्यहाँ चाहिँ सक्रिय हुनुहुन्छ, अर्कै मजा पनि त्यहाँ आउँछ फेरि होइन, आलोचना पनि भइरहेको हुन्छ। जस्तै रामकुमारी झाँक्री, उहाँ नेकपाको युवा नेता हो, उहाँले चाहिँ एउटा विषय बोल्नुभयो, प्रधानमन्त्रीको सचिवालयमा किन 48-50 मान्छे चाहियो, त्यसलाई निश्चित आकारमा घटाउँ उहाँले भन्नुभएको थियो। उहाँले ठ्याक्कै अहिले 50 जना छ घटाउँ भन्नुभएको होइन होला। अब जवाफ चाहिँ के आयो भने जम्मा 18 जना छन्, 14 जना तलब खान्छन्, 4 जना चाहिँ अवैतनिक हुन् भन्ने जवाफ आयो। तपाईँ विशिष्ट जसको सुरक्षा थ्रेट छैन उनीहरूको चाहिँ सुरक्षाकर्मी झिकेर गृहमन्त्रीले भन्नुभएको त्यो सीमा क्षेत्रमा पठाउँ भने पछाडि मेरो चाहिँ किन झिक्ने? अनि हाम्रो मती चाहिँ तपाईँ फजुल खर्च घटाउनेतर्फ छ, हाम्रो राजनीतिक नेतृत्वसँग त्यो प्रकारको इच्छा शक्ति छ, किन विश्वास गर्ने भन्नुहोस् त?
यसो छ, अब जस्तै मलाई खुसी लाग्यो राम्रो एउटा इन्सिडेन्ट ल्याउनु भयो, त्यहाँको तथ्याङ्क कम आयो के आयो भनेर, तर त्यो चाहिँ एकदम उहाँहरू जस्तो युवा नेताबाट अब भोलि योगेश भट्टराईबाट आउला, गगन थापाबाट, यो चाहिँ केन्द्रीय संसद यो भार छ जुन राज्यलाई, जब हाम्रो चाहिँ 753वटा सरकार जनताको ढोकामा छ, प्रदेश सरकार छ आफ्नो प्रदेशको स्रोत परिचालन गरेर लगानीको माहौल सिर्जना गर्छ भने यो केन्द्रमा 275 प्लस यो चाहिँ 59 जना चाहिँ यो भार राज्यले किन बोक्नु पर्यो, उहाँको के भूमिका छ अहिले? हामीले त त्यसलाई घटाएर 100 संसदमा राष्ट्रिय सभामा 25 जना 125 जना सांसद भए त हाम्रो जति पनि पुग्छ, किनभने अन्यत्र रोजगारीका अवसरहरू सिर्जना नभएर राजनीतिमा रोजगारीका अवसरहरू सिर्जना गरेको जस्तो देखिएको छ। त्यस कारणले यही मौकामा रामकुमारी झाँक्रीले ठिक छ त्यो कुरा उहाँले आफ्नो प्रधानमन्त्रीज्यूको सचिवालयमा भयो, तर सचिवालयका साथीहरू पनि अब यो बेलामा मनोवैज्ञानिक उपचार सुझाव उहाँहरूका क्षुद्र भाषामा आउने ट्विटहरू पनि हामीले पढेका छौँ, त्यो त संस्कारले त्यो स्कुलिङले नै त्यस्तो खालको चाहिँ भाषा आउने होला।
उहाँहरू जाइ लागिहाल्नुहुन्छ।
त्यस कारणले हामीले के भने यो राइट टाइममा डिस्कसन भएको छ। फेरि पनि सरकारलाई हामी सबैले नीतिमा सुधार गर्नुहोस्। 2 वर्ष तपाईँहरूले के कारणले लगानी आउन सकेन, कहाँ समस्या पर्यो, प्रोक्युरमेन्ट एक्टमा समस्या पर्यो कि वैदेशिक लगानी ल्याउन समस्या पर्यो कि निजी क्षेत्रलाई प्रोत्साहन गर्न समस्या पर्यो कि कृषिमा समस्या पर्यो कि, जति पनि 2 वर्षमा तपाईँहरूले अब प्रधानमन्त्रीको अगाडि नमस्कार गरेर त पक्कै पनि बस्नु भएको छैन, मन्त्रालयमा काम गर्दाखेरि के के कठिनाइहरू बेहोर्नु पर्यो, नीतिगत यदि राम्रो सुकर्म गर्नलाई के के नीतिगत अप्ठ्याराहरू परे, त्यो अप्ठ्याराहरूको एउटा रोस्टर बनाएर यही मौकामा विपक्षी र अन्य स्टेक होल्डरको पनि सहयोग र साथ लिएर तपाईँहरूले रेल र पानी जहाज ल्याउने भन्दा पनि देशमा रोजगारीका अवसर सिर्जना गर्ने, कृषिमा औद्योगिक उत्पादन बढाउने, लगानीको माहौल बढाउनको लागि के किसिमका चाहिँ नीतिगत कुराहरूले तपाईँहरूलाई अप्ठ्यारो पर्यो, स्रोत कहाँनिर कटाएर त्यो चाहिँ स्रोत बचाएर यस क्षेत्रमा लगानी गर्न सकिन्छ, यो कार्य गर्ने एउटा रिकभरी टिम बनाएर अहिले गर्नुहोस्। अब हामीले के देख्यौँ भने यो काम गर्नलाई सबै क्षेत्रका, विपक्षी क्षेत्रका, निजी क्षेत्रका सबै विशेषज्ञहरूलाई ल्याएर यो रिकभरी प्लान पनि बिस्तारै बनाउँदै जानुहोस्। किनभने अहिलेसम्म तपाईँहरूले गरेका कामले जसले जे भने पनि तपाईँहरूले गोएबल्स शैलीमा चाहिँ सरकारका साथीहरूले ट्विटमा क्षुद्र भाषामा जति प्रचार गरे पनि जनतासँग चाहिँ आउटपुट चाहिँ देखिएको छैन। भलै यो सरकारले लिएको जुन यो लकडाउनकोमा बहुमत सरकारले विपक्षीहरूले पनि वक्तव्य निकालेर सपोर्ट गरेका छन्, यसमा सबैले सराहना गरेका छन्, तर अब यो धेरै दिनसम्म टिक्न सक्दैन। त्यसमा सृजनशील
होइन, एउटा चिज आएको थियो नि, जस्तै सेयर कास्टको एउटा चाहिँ रिसर्च रिजल्ट आएको थियो नि, सरकारका मान्छेलाई अलिक खुसी लाग्यो होला, झन्डै 71% मान्छेले चाहिँ सरकारलाई समर्थन गरेका छन् भन्ने चाहिँ त्यो तपाईँ हामीले पढेका थियौँ।
अब यो चाहिँ ठ्याक्कै यो चाहिँ अब राजनीतिमा एक प्रकार हुन्छ, यो सरकारलाई त्यो अध्ययन सरकारलाई जनताले सपोर्ट गरेका छन् भने अब सरकारले रेल ल्याए पनि रेल ल्याउँदैछ भन्ने कुरामा सपोर्ट गरेका छन्, सरकारले अब 2076 भित्र चाहिँ पानी जहाज ल्याउँछ भन्ने कुरामा पनि सपोर्ट गरेका छन् भन्ने होइन। कोरोना भाइरसको सङ्क्रमण रोक्नलाई सरकारले जुन लकडाउन गरेको छ त्यो लकडाउनलाई बहुमत जनताले समर्थन गरेको छ भन्ने हो।
एउटा तपाईँले चाहिँ आजको कुराकानीमा पनि 3 चोटि प्रयोग गर्नुभयो, तपाईँको लेखमा पनि प्रयोग गर्नुभएको छ।
र यो
तपाईँको अपेक्षा चाहिँ प्रधानमन्त्रीले अब कोरोनाबाट हामीले त्राण पाइसके पछाडि पानी जहाज र चाहिँ रेलको भाषण गर्नुहुन्न या त्यो हामीलाई जो प्रकारको दिनुहुन्थ्यो उहाँले अब दिनुहुन्न भन्ने अपेक्षा गरे हो?
होइन, मैले भने प्रधानमन्त्रीले सम्भव कुरा मात्रै गर्नुहोस्, होइन ल्याउन सकिन्छ भने ल्याउँ, रेल पनि ल्याउँ, तर जनतालाई सम्भव हुने खालका काल्पनिक स्वप्नदर्शी नहुने काम देखाएर आकाङ्क्षा नबढाउँ। त्यो आकाङ्क्षा बढाएर अहिले प्रधानमन्त्रीको ट्विटमा ट्रोल भइरहेको छ 2076 भित्र पानी जहाज आउनेछ भनेर। यदि त्यसले के गराउँछ भने राजनीतिक दलप्रति जनताको वितृष्णा उत्पन्न गर्छ, विश्वास गुम्छ।
होइन, मेरो प्रश्न त्यही हो डाक्टर साहब।
यो गुम्ने भनेको के?
म अन्तमा आएँ डाक्टर साहब, समय सकियो, त्यो भएर भनेको प्रधानमन्त्रीको भाषणको या तपाईँले भनेको ट्रोलको जो पानी जहाज र रेल थियो त्यसलाई नि कोरोना लाग्यो?
अब जहाँसम्म लाग्छ अब उहाँहरूलाई बहाना चाहिँ कोरोना भयो, तर उहाँहरूको असक्षमता र उहाँहरूको सृजनशील, उहाँको क्षमता पनि देखिएन यसमा र सृजनशीलता पनि देखिएन। र जुन किसिमको बिजनेस एज युजुअल अथवा चाहिँ जुन कर्मकाण्डी रूपले सरकार चल्यो त्यसले उहाँहरूको भाषामा चाहेको के हो, यो अब जनताको जनवाद अथवा के हो त्यो पनि प्राप्त गर्न सक्दैनौँ र संविधानमा लेखेको समाजवादी अर्थतन्त्र पनि प्राप्त गर्न सक्दैनौँ हामीले। त्यस कारणले फेरि पनि उहाँहरूलाई, किनभने यो हामीले नेपाली जनताले चुनेर पठाएको सरकार हो, 5 वर्षको म्यान्डेट छ। विपक्षले दिएको सुझाव पनि सुन्नुहोस्, बालुवाटारमा बसेर प्रधानमन्त्रीका वरिपरि घुमेर क्षुद्र भाषामा ट्विट नलेख्नुहोस्। आएका सुझावहरूलाई मनन गरेर सरकारले कसरी गति लियो भने देश र जनताको चाहिँ भलो हुन्छ। विपक्ष तपाईँलाई भोट नदिने मान्छे पनि यही देशका जनता हुन् र यदि यो सरकारले 5 वर्ष खेर फाल्यो भने हाम्रो एक पुस्ता खेर जान्छ, हाम्रा युवाहरू विदेश हुन्छन्। त्यस कारणले यो सरकारले राम्रो काम र ताकि मेरो छोरो मेरो नातिनी यही देशमा बस्ने वातावरण सिर्जना होस् भन्ने हामी चाहन्छौँ। त्यस कारणले अब चाहिँ रिकभरी प्लान बनाउँदाखेरि तपाईँले अर्थतन्त्रलाई बलियो बनाउने, कृषिलाई अझ बढी चलायमान बनाउने, आफ्नै स्रोत फजुल खर्च घटाएर आफ्नै स्रोत परिचालन गर्न सक्ने र अहिले तपाईँहरूले 2 वर्ष काम गर्दाखेरि देखेका अप्ठ्याराहरू कहाँ कहाँ नीतिगत कुराहरू छन् त्यो फुकाउने कुरा पनि रिकभरी प्लानमा चाहिँ लिएर आउनुहोस्।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब एबी न्युजका साथीहरू र यो सुन्नुभएको सबै साथीहरूलाई फेरि पनि म अन्तिममा के भन्छु भने सामाजिक क्षेत्र वृद्ध वृद्धाहरूको ख्याल गर्नुहोस्, मनोवैज्ञानिक सुझाव चाहिँ सबैले दिनुहोस्, त्रास नफैलाउनुहोस्। र मैले भन्न खोजेको सृष्टि जगत अगाडि बढ्नुपर्ने हुन्छ। रोगको रोकथाम गर्दै उत्पादनको कामहरू बिस्तारै क्लस्टर लकडाउनलाई अलिकति खुकुलो बनाएर अगाडि हिँडौँ, तर ठुला ठुला सहरमा सरकारले लिएको लकडाउनको नीतिलाई समर्थन गरौँ। हस्, धन्यवाद, नमस्कार।
प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्छ, ऊर्जाविद हुनुहुन्छ। त्यसै गरी भूकम्प पछाडिको पुनर्निर्माण प्राधिकरणमा उहाँलाई त्यसको सिइओ तोकिएको थियो, तथापि अध्यादेश समयमै पेश नहुँदा उहाँले कार्य सम्पादन गर्ने समय पाउनु भएन। नेपाली कङ्ग्रेसका तर्फबाट प्युठानबाट सङ्घीय प्रतिनिधि सभामा उम्मेदवार रहनुभएको थियो, उहाँ उपविजेता रहनुभयो। उहाँसँग आज हामीले कुराकानी प्रस्तुत गऱ्यौँ, खास गरी एउटा विज्ञका हिसाबबाट, राजनीतिक रूपबाट भन्दा पनि एउटा विज्ञले यो समस्या समाधानका लागि के सुझाव दिन सक्छ भनेर। एउटा विषय उहाँले पनि अनुरोध गर्नुभएको छ, हामी पनि अनुरोध गर्न चाहन्छौँ, यस्तो संवेदनशील घडीमा तपाईँ सञ्चारकर्मी हो, तपाईँ अभियन्ता हो, तपाईँ राजनीतिक कार्यकर्ता हो या तपाईँ आम नागरिक हो, तपाईँले सामाजिक सञ्जालमा या सञ्चार माध्यममा दिने विषयले आम नागरिकमा गलत अफवाह प्रस्तुत गर्नु हुँदैन। केही दिन यता एउटा विषय पनि आएको छ, सञ्चारकर्मीले यति लेखेकै आधारमा उसलाई किन पक्राउ गर्ने? यदि कानुनभन्दा बाहिर गएर र आम जनमतलाई आतङ्कित बनाउने गरी कसैले गरेको छ भने त्यो सञ्चारकर्मी होइन, बालुवाटारभित्र बस्नेका लागि पनि कानुन समान रूपमा लाग्नुपर्छ। किनभने हाम्रो संविधानले राष्ट्रपतिलाई पनि संविधानको पालक र संरक्षक भनेको छ। भने पछाडि हरेक नागरिकका लागि संविधान कानुन बराबर हुनुपर्छ, कसैले पनि त्यसबाट उन्मुक्ति पाउनु हुँदैन। यो सङ्क्रमणको समयमा, यो अप्ठ्यारोको समयमा गलत खबर कसैबाट पनि सम्प्रेषण हुनु हुँदैन। त्यस्तो भयो भने त्यसलाई गरिने कारवाही कानुन त गरिनुपर्छ, तर कानुनको गलत दुरुपयोग पनि गरिनु हुँदैन। आजको कोरोना कहर एभिन्यूज पहलको यो प्रस्तुति एक अहिलेका लागि सकिन्छ, तर हामी यो प्रस्तुति निरन्तर रूपमा जारी राख्छौँ। हामीसँग रहनुहोला।